त्यसै गरी हामी मैखर्का आइपुगेका छौँ। यसलाई याङ्री खोला झोलुङ्गे पुल निर्माण आयोजना रहेको छ।
कति मिटर लगात
जम्मा रकम।
यता चाहिँ लगाउनु फेरि माथिको चाहिँ होस्।
यहाँ चाहिँ भङदाङको स्कुलको मुनिपट्टि देवी रहेको छ, देवीको बसोबास छ। उहाँ चाहिँ प्रेग्नेन्ट हुनुभएर यहीँनिर बस्नुभएको भन्ने एउटा किंवदन्ती छ।
यता चाहिँ लगाउनु फेरि माथिको चाहिँ होस्।
यहाँ चाहिँ भङदाङको स्कुलको मुनिपट्टि देवी रहेको छ, देवीको बसोबास छ। उहाँ चाहिँ प्रेग्नेन्ट हुनुभएर यहीँनिर बस्नुभएको भन्ने एउटा किंवदन्ती छ। यो चाहिँ हाम्रो याङ्री एकाडेमिक सेन्टर हो। हामी भङदाङ गुम्बा, भङदाङ टासी टासी भङदाङ छोलिङ गुम्बाको हामी दर्शन गर्दैछौँ। हाम्रो मामाले हामीलाई देखाउँदै हुनुहुन्छ। एकदमै यो कलात्मक रहेको छ।
अब यस्तो छ भित्र चाहिँ।
लसो लसो, हिजो चाहिँ अन्धारो भएको थियो, यहाँ ठिक छ अहिले। ए
अब यहाँ हाम्रो दिप्रीको कामहरू अनि यो कुको चाहिँ केही पनि भएको छैन अब।
लसो, अहिले कुको चाहिँ काम भएको छैन है,
अब धेरै कामहरू बाँकी छ।
सामग्रीहरू है हाल्नको लागि। अब देश विदेशबाट अब यहाँ सहयोग गर्न चाहनुहुने हाम्रो सहयोगी हातहरूलाई, दाताहरूलाई हाम्रो यो गुम्बा समितिको तर्फबाट हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँले सहयोग गर्न सक्नुहुनेछ यहाँ कुहरूको लागि। ओम मने हो ल।
पछि त्यसमा सिमेन्ट आउँछ, सिमेन्ट आउँछ पछि।
यहाँ चाहिँ हाम्रो भङदाङको मेङ्गाङ रहेको छ, पाहुना घर। अब यसमा चाहिँ हाम्रो बजेट परेको छ यसपालि, यथाशीघ्र काम सुरु हुन गइरहेको छ। यहाँ चाहिँ अहिले यस्तो छ। हो ल सो
अनि हाम्रो भित्र चाहिँ गुम्बाको पनि एकचोटि गुम्बा
गुम्बा ल सो ल सो फेरि पनि यहाँहरू सबैजनालाई टच गुड मर्निङ। आज हामी चाहिँ भङदाङमा छौँ र अब हामीले चाहिँ भङदाङमा एकदमै राम्रो स्वागत गरेर हामीलाई एकदमै अतिथि सत्कार दिनुभएकोमा, हामीलाई आफ्नै छोराछोरी सम्झेर माया गरिदिनु भएकोमा हाम्रो सम्पूर्ण यो अब भङदाङ गाउँवासी, हाम्रो यो भङदाङ टासी छिलिङ गुम्बा समितिको हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो पेम्बा शेर्पाज्यू, उहाँ निवर्तमान वडा सदस्य पनि हुनुहुन्छ अनि आमा याङ्री शेर्पा किदुक सोपाको अध्यक्ष पनि हुनुहुन्छ। हामीले उहाँलाई यहीँबाट सम्झन चाह्यौँ, यहाँबाट धन्यवाद दिन चाह्यौँ र सँगसँगै हाम्रो चाहिँ बाङदाङको यो गाउँको चाहिँ गुम्बाको सम्पूर्ण कार्य समितिहरू, सम्पूर्ण सदस्यहरू र बङदाङवासीहरू सबैजनामा चाहिँ धन्यवाद। र विशेष गरी अब हामीलाई एकदमै सहयोग गर्नुहुने हाम्रो अब यता आजाङ हुनुहुन्छ, आनी हुनुहुन्छ, छम्मु हुनुहुन्छ, यता मामाहरू हुनुहुन्छ, यहाँहरू सबैलाई चाहिँ हामी चाहिँ अब यहाँहरूको चाहिँ सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति, उत्तरोत्तर प्रगतिको लागि चाहिँ हामी power clap, Gangreipa power clap चाहिँ यहाँबाट दिँदैछौँ र त हामीले चाहिँ दिँदैछौँ, तपाईँहरूले चाहिँ त्यसलाई ग्रहण गर्नुहोला है त। सो अब यसरी गरौँ है त, है।
कसरी गर्ने त्यो?
अब यसो छ, हामीले चाहिँ पावर क्ल्याप तपाईँलाई यसरी दिन्छौँ, तपाईँहरूले चाहिँ यस्तो गर्नुहोला, लिने क्या तपाईँहरूले चाहिँ लिने, हामीले जति पनि दिन्छौँ तपाईँहरूलाई, तपाईँले लिनु होला यसरी है त। ल लिनु है त, ल चिकदेखि चुसम्म है त। हिजो हामीले 1 2 3 भनेको थियौँ, अब चाहिँ हामी शेर्पा भाषामा भन्छौँ त, चिकदेखि है त। चुमा चुपछि चाहिँ पावर दिनु पऱ्यो, एकदम जोडले मनबाट दिलबाट दिनु पऱ्यो है, पावर एकदम आवाज आउनु पऱ्यो है त। ल ल 1 2 3 ची नि सुम री खा चु रिन ये गु चु पावर।
आउने दे, आने दे, आने दे।
Thank you.
कतातिर जाने त?
तरिङदी त पाङदाङला ब्रेकफास्ट
हारिङ्गी हारिङ्गी ल्यारिमला
आरिङ्गी ल्यारिमला पुरी सामलाम
पुरी दाङ सामलाम जो तामा पुरी साइड सामलाम जो गिला गिला ग्याक्दने दो क्यासेमा तामा या तेमे
तामा तामा
तामा दिखाला नोटी बे रिची रिची दो दो के तामा खाते ला।
दिदी दोयाङरी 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 गाउँ।
दोयाङरी ल अब सुक्पा आदि बचैदा
तर यो त मलाई लजिकली है के डिसरेस्पेक्ट गरेको होइन है। माओवादी कालमा उनीहरू आउँदै
ल आज हामी सिन्धुपाल्चोक जिल्ला पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 बरुवाको माथिल्लो शेर्पा गाउँ बाङदाङको गाउँबाट 20 मिनट माथि रहेको यो ऐतिहासिक एकदमै पवित्र तीर्थस्थल लेदिङमा छौँ। हामी गङ्गरिपा युवा क्लबको सम्पूर्ण टिम र हाम्रो गाउँको अभिभावकहरू हुनुहुन्छ र यो लेदिङको बारेमा चाहिँ यसको इतिहासबारे हामी थोरै हाम्रो मामा फुर्पाबाट जान्न चाहन्छौँ।
यो चाहिँ यस्तो रहेछ भने चाहिँ यो पहिला थाङ लामा चाहिँ पहिला यहाँ आएर फेप्सी गर्नुहुन्थ्यो अरे, त्यो ठाउँमा राख्नुभएको रहेछ। अनि त्यतिखेर यहाँ फेप्सी गर्दाखेरि अनि राति चाहिँ जाँदाखेरि चाहिँ उहाँ आदेश लागेर लड्नुभयो अरे।
लसो।
अनि त्यहाँदेखि फेरि उहाँले चाहिँ फेरि के रहेछ भनेर डन्डा गाडी हेर्दाखेरि पछि अनि यहाँ यसो ढुङ्गा भेट्नुभएको रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ अनि त्यहाँदेखि अनि मान्यता भएर आएको हो।
लसो लसो। यहाँ छ अब विशेष गरी चाहिँ मनबाट केही कुरा माग्नुभयो भने
त्यो इच्छा चाहिँ उहाँले पुरा गर्नुहुन्छ, यहाँ मैले पनि धेरै देख्यो, धेरै जसोको इच्छा पुरा गरेको छ यहाँ।
पुरा गर्नुहुन्छ। लसो। अनि जस्तै अब सन्तान नआउनेहरूले पनि सन्तान माग्ने।
हजुर, त्यो पनि त्यो दिनुहुन्छ उहाँले।
लसो लसो।
हजुर, अब एउटा एउटा विषय चाहिँ सबैको पुरा गर्नुहुन्छ उहाँले।
लसो लसो।
सबैको गरेको पनि छ, अहिले गरिआएको पनि छ
गरिरहेको छ है। लसो लसो। आराम खुसी। ल तपाईँहरू पनि आउनुहोला, दर्शन गर्नुहोला। यो भाङदाङबाट 20 मिनट माथि रहेको लेदिङमा यहाँ दर्शन गर्न आउनुहोला सबैजना। लेदिङ भाङदाङ। त्यो चबाउनु न पहिला, चबाल्नु नि त्यहाँभित्र सिमेन्टमा। त्यो त तातो नभएकोबाट चबाल्नु न, चबाल्नु होइन। अब हाल्नु त बल्यो। ओ
किन ल्याउनु?
ओ मने।
ल त्यही चोबाल, त्यही चोबाल, चोबाल।
ल
ल।
सङ्सो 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 ओम सङ्सो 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 लालु सोचु मुथमला सङ्सो सङ्गेला सङ्सो चोरगेला सङ्सो परिमोसला सङ्सो गोयम्बोसला सङ्सो आम्मा चमला सङ्सो तङमने बिजुतो थम्जेला सङ्सो लेदिङला सङ्सो लेदिङला सङ्सो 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 सङ्सो।
धेरै नमाग्नु फेरि एउटा मात्रै माग्नु फेरि। उहाँले चिट खान्छ, चिट खाने दिनु। यो पनि काटिनु यो पनि यो त्यो पनि काटिनु।
मेरे हाम्रो यहाँ फेरि धेरै छैन।
यहाँ चाहिँ नडराउँ, प्लास्टिकहरू यहाँ चाहिँ नडराउँ है।
हो भाइचो।
मेरे हाम्रो यहाँ फेरि धेरै छैन।
यहाँ चाहिँ नडराउँ, प्लास्टिकहरू यहाँ चाहिँ नडराउँ है।
हो भाइचो।
बाङदाङ माथिको लेतिङमा आइपुगेका छौँ। ओं सङ्गे चोदौँ चोकी चोनाम लचौँ जो बर्तो धनी के सौँसे ताकि जिसो के बेसनम कि ढोला पेन्जर साङ्गे ढो बराउँछ साङ्गे चोदौँ चोकी चोनाम लचौँ जो बर्तो धनी के सौँसे ताकि जिसो के बेसनम कि ढोला पेन्जर साङ्गे ढो बराउँछ साङ्गे चोदौँ चोकी चोनाम लचौँ जो बर्तो धनी के सौँसे ताकि जिसो के बेसनम कि ढोला पेन्जर साङ्गे ढो बराउँछ। ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, ओम माने पेमे हुँ। हामी लेदिङमा आइपुगेका छौँ। ओम माने पेमे। सबैजना दर्शन गर्नुहोला। लेदिङ जो जो आउन पाउनु भएको छैन उहाँहरूले यहाँबाट दर्शन गर्नुहोला। तपाईँ नजिक हुनुहुन्छ भने चाहिँ यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ। काठमाडौँबाट मात्र 6 देखि 7 घन्टाको यात्रामा तपाईँ यहाँ आइपुग्न सक्नुहुनेछ। लेतिङ दर्शन गर्नुहोस् है। ओम यहाँ छेमन फुल्सी हुँदैछ। यता साङ बाल्दै हुनुहुन्छ साथीहरूले। यता साङ बाल्दै हुनुहुन्छ। अरे ओम युवाहरू, गाङदिपा युवा क्लबको युवाहरू हामी सबैजना यहाँ साङ हुँदैछ। आजङ मामाले यहाँको बारेमा थोरै भनिदिनु न, यो इतिहास अलिकति हाम्रो लाखाङ लामाको देखियो।
यसको बारेमा हाम्रो यहाँ फुर्बा दाइ आउनुहुन्छ, उहाँले अलिकति।
ए फुर्बा दाइले ए ल सर। सँगसो सँगसो बाङदाङ माथिको लेतिङमा आइपुगेका छौँ। ओं सङ्गे चोदौँ चोकी चोनाम लचौँ जो बर्तो धनी के सौँसे ताकि जिसो के बेसनम कि ढोला पेन्जर साङ्गे ढो बराउँछ साङ्गे चोदौँ चोकी चोनाम लचौँ जो बर्तो धनी के सौँसे ताकि जिसो के बेसनम कि ढोला पेन्जर साङ्गे ढो बराउँछ साङ्गे चोदौँ चोकी चोनाम लचौँ जो बर्तो धनी के सौँसे ताकि जिसो के बेसनम कि ढोला पेन्जर साङ्गे ढो बराउँछ। ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, ओम माने पेमे हुँ। हामी लेदिङमा आइपुगेका छौँ। ओम माने पेमे। सबैजना दर्शन गर्नुहोला। लेदिङ जो जो आउन पाउनु भएको छैन उहाँहरूले यहाँबाट दर्शन गर्नुहोला। तपाईँ नजिक हुनुहुन्छ भने चाहिँ यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ। काठमाडौँबाट मात्र 6 देखि 7 घन्टाको यात्रामा तपाईँ यहाँ आइपुग्न सक्नुहुनेछ। लेतिङ दर्शन गर्नुहोस् है। ओम यहाँ छेमन फुल्सी हुँदैछ। यता साङ बाल्दै हुनुहुन्छ साथीहरूले। यता साङ बाल्दै हुनुहुन्छ। अरे ओम युवाहरू, गाङदिपा युवा क्लबको युवाहरू हामी सबैजना यहाँ साङ हुँदैछ। आजङ मामाले यहाँको बारेमा थोरै भनिदिनु न, यो इतिहास अलिकति हाम्रो लाखाङ लामाको देखियो।
यसको बारेमा हाम्रो यहाँ फुर्बा दाइ आउनुहुन्छ, उहाँले अलिकति।
ए फुर्बा दाइले ए ल सर।
र अहिले हामी चाहिँ पाँचपोखरी थाङपाल गाउँपालिका 2 नम्बर वडा बाङदाङको माथि रहेको हाम्रो लेदिङमा आइपुगेका छौँ। हाम्रो यता सचिवज्यू, हाम्रो दोर्जे दाई लुङदार छर्सी गर्दै हुनुहुन्छ। हजुर, प्लिज प्लिज।
सानो सहयोग गरिदिनु है, उयो रुखमा चढेर यो खाता एक लुङ्दालाई माथिसम्म गरिदिनु है, अनि त्यहाँदेखि स्ट्रेट हेरेर त्यो रुखमा बाँधिदिनु।
Okay okay, thank you. Sure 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 sure.
हिमाचलमा एउटा चम्बा भन्ने ठाउँ छ, त्यहाँ उहिलेको राजाले पहाडै काटेर ठुलो ग्राउन्ड बनाइदियो क्या माथि।
पुगेको हो कि अझ छ?
छ नि अझै।
अच्छा।
अझ त्यहाँनिर राजा चाहिँ प्लेन हुन्छ। राजा राजा त हुन्छ नि त्यहाँदेखि प्रजातिलाई खुसी
लनि चुङो चुङो लो इसी बेला चुङो चुङो लो इसी बेला मा चु चु स मे दो ला ला से ला से मा चु चु स मे दो ला ला से ले मा।
सुने बित्तिकै पड्किन्छ अनि
के हो? ओइ फर्किने?
अँ पड्किने हो।
अब हामी अहिले बाङदाङ गाउँमा घुम्दैछौँ। यहाँ मुनि स्कुल रहेको छ, याङ्री एकाडेमिक सेन्टर। यो चाहिँ हाम्रो याङ्री एकाडेमिक सेन्टरको स्टाफ किचन यहाँ रहेको छ। ल दिदीलाई धन्यवाद चियाको लागि। यो चाहिँ हामी पाँच पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 सिन्धुपाल्चोक को बाङदाङ गाउँको यो ऐतिहासिक मानिरहेको छ। त्यसै गरी यो गाउँको शिरमा रहेको छ श्री टासी बाङदाङ छोलिङ गुम्बा। यहाँ हामीले देख्न सक्छौँ यो एकदमै ऐतिहासिक पुरातात्विक गुम्बा रहेको छ, जुन 72 सालको भूकम्पले विनाश गरेको थियो। 72 सालको भूकम्प पछाडि पुनर्निर्माणको पर्खाइमा भएको श्री टासी छेलिङ बाङदाङ गुम्बा, श्री टासी बाङदाङ छोलिङ गुम्बा लाई देखाइरहेको छु तपाईँलाई मैले। र यो चाहिँ अब जे होस् 72 सालको भूकम्पपछि यसलाई फेरि पुनर्निर्माणको लागि चाहिँ एकदमै जोड गर्नुभएको छ। हाम्रो यता गुम्बाको अध्यक्ष हुनुहुन्छ, हाम्रो यसै गाउँको अभिभावक, हाम्रो युवा क्लबको पनि अभिभावक हुनुहुन्छ, गङ्गरिपा युवा क्लबको अभिभावक, हाम्रो पाँच पोखरी थाङपाल गाउँपालिका 2 नम्बर वडाको हाम्रो निवर्तमान वडा सदस्य हुनुहुन्छ हाम्रो पेम्बा शेर्पाज्यू। उहाँको अध्यक्षतामा बनेको टिमले यो गुम्बा पुनर्निर्माण भएको छ। बाहिरी रूप भनौँ न एक हिसाबले एकदमै कलात्मक तरिकाले यो गुम्बा निर्माण गरिएको छ। यहाँले पनि देख्न सक्नुहुन्छ। अब हामी गुम्बाको भित्र प्रवेश गर्छौँ। हेर्नुहोस् कति राम्रो, आहा, कलात्मक तरिकाले निर्माण गरिएको छ यो गुम्बा। भित्र प्रवेश गरौँ। अहिले यो बत्तीहरू जानु भएको छैन। यसको बाहिरी मोडा सकिसकेको भए पनि भित्री चाहिँ बाँकी रहेको छ। अब यहाँ तपाईँको चाहिँ विभिन्न मूर्तिहरू, कुहरूदेखि लिएर विभिन्न कुराहरू भनौँ न, अब लामाको धार्मिक सामानहरूको आवश्यकता रहेको छ। त्यो सामानहरू भरिसकेपछि चाहिँ यो गुम्बा एकदमै राम्रो देखिन्छ। र अब तपाईँहरू पनि यदि यो सिन्धुपाल्चोक जिल्ला 5 पोखरी थाङबल गाउँपालिका 2 नम्बर वडा बाङदाङमा रहेको बाङदाङ हाम्रो यो शेर्पा गाउँ हो। बाङदाङ टासी सोलिङ गुम्बालाई मूर्ति लगायत धार्मिक सामानहरू दान गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने यहाँले सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो गुम्बाको अध्यक्ष पेमा शेर्पाज्यूलाई। उहाँ हाम्रो तिनै गाउँको, तिन गाउँभन्दा पनि लगभग याङ्री डाले पाँचै गाउँ, पाँच गाउँको चाहिँ हाम्रो किदुक छ। श्री आमा याङ्री किदुक सोपाको पनि अध्यक्ष हुनुहुन्छ। उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। ल सो ल तुझे कस्तो दामी फुल, ब्युटिफुल फ्लावर्स। अहिले हामी सिन्धुपाल्चोक जिल्ला 5 पोखरी थाङबल गाउँपालिका 2 नम्बर वडा बाङदाङमा छौँ। हाम्रो पेमा सरले यहाँको बारेमा के भन्नुहुन्छ? यहाँबाट के के देखिन्छ दृश्यहरू?
यहाँदेखि सुरुवातमा हामी आमायाङदेखि सुरु गरौँ।
आमा हजुर,
हामी आमायाङको पूर्व साइडमा छौँ भनौँ है।
आमा पूर्व साइडमा। ओके,
अनि त्यहाँदेखि उता माथिपट्टि थोङ्ले डाँडा, थोङ्ले डाँडा दुई चुचुरो भएको, ठ्याक्कै त्यसको पछाडि चाहिँ ढुक्फू छ, ढुक्फू।
थोङ्ले डाँडा, हजुर, डुक्फो भनेको गुरु रिम्पोछेको ठुलो नि।
अनि गुरुमुचीको नि हजुर, उहाँको पैतालाको छाप छ त्यो गुफामा।
हजुर, पैदलको छाप छ।
र हजुर अलिकति माथि गयो भने ढुक्फू छो मर्पुङ याम्छो त्यहाँ, हजुर त्यहाँको लामाले भन्नुभएको।
छो मर्पो ग्याम्छो। हजुर
र त्यहाँदेखि पछाडि गयो भने चाहिँ दिलथाङफू सुनेको मात्र छ है, फोटो पनि देखिएको थियो एउटा दुइटा।
हजुर हजुर
यतिसम्म फाँट है, यति राम्रो, जति आँखाले जति भ्याउँछ नि त्यति देखिने कि।
हजुर
र त्यहाँ चाहिँ जाने एकदमै इच्छा छ कुनै दिन।
हजुर,
र त्यहाँदेखि तलतिर आयो भने हामी दुधकुण्ड होमाचो पनि छन् भन्छ, तर म पुगेको छैन।
होमा छ। हजुर,
अनि यो साइडमा हल्का देखिन्छ भाङ गुम्बा,
बाङगुम्बा। हजुर,
सरी।
यो जुम गरेर मिल्दैन यसमा न त हेर्नु।
अनि अब यता साइडको चाहिँ तपाईँले भनिदिनु न, यता साइडको चाहिँ तपाईँले भनिदिनु न।
हजुर, हो ल सो ल। यतापट्टि हामीले माथि देखेको खोला देख्नु भएको छ। खोलाको दायाँपट्टि चाहिँ माथि तपाईँले देख्न सक्नुहुन्छ बाघाङ गुम्बा। एकदमै यहाँको एकदमै ऐतिहासिक गुम्बा छ बाघाङ टासी ग्याम्सो। कुशे रिम्पोछेज्यूले बनाउनु भएको। कुशे रिम्पोछेज्यू चाहिँ उहाँ गुम्बा विकास समितिको पनि संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ, फर्स्ट अध्यक्ष कुशे रिम्पोछे।
ए हजुर हजुर,
अनि त्यसपछि तपाईँको त्यहाँदेखि तपाईँको 2 घन्टा डेढदेखि डेढ घन्टा भनौँ न, डेढदेखि 2 घन्टा हिँड्नुभयो भने चाहिँ माथि पुगिन्छ तोङचु फुक्पा। तोङचु फुक्पा भनेको गुरु रिम्पोछेको चाहिँ एकदमै ध्यान गर्ने स्थल, जहाँ चाहिँ अब हजारौँ डाकिनीहरू अथवा खान्डोमाहरूलाई चाहिँ उहाँले ज्ञान प्रदान गर्नुभएको थियो। तोङचु फुक्पा रहेको छ बाङगुम्बाबाट लगभग 2 घन्टाको वाकमा। र त्यसपछि माथि पनि धेरै स्थलहरू छ, तर हामीलाई अझ पनि एक्सप्लोर हुन बाँकी छ। र यतापट्टि माथिपट्टि चाहिँ यो चाम्बुर डाँडा भन्छ, चाम्बुर डाँडा, लेङसिङ भन्छ यता पछाडिपट्टि। अनि यतापट्टि चाहिँ यो टोर्के हो। टोर्केको मुनिपट्टि चाहिँ देखेको घरहरू चाहिँ सबै रिभरमा हो, तलमुनि चाहिँ रिभर गाउँ हो। अनि यहाँबाट धेरै ठाउँमा जान सकिन्छ, जस्तो अब ढोक रङजेनदेखि लिएर हरेक धेरै तीर्थस्थलहरू छ यहाँबाट जान मिल्ने। जे होस् हाम्रो क्षेत्रमा एकदमै आज हामी यो बाङदाङ गाउँमा छौँ। एकदमै धेरै टुरिज्मको सम्भावना बोकेको ठाउँहरू छ हाम्रो, होइन सर?
हजुर, यति सानो भेगमा भनौँ न है, हामीले आँखाले भ्यायौँ भनौँ न, डाँडाले छेकेको एरियामा यता डाँडा त्यता डाँडा, त्यो यति एरियामा पनि कति धेरै त्यो छन् कि
हजुर हजुर
एउटा टुरिस्टलाई आकर्षण गर्ने चिजहरू, एउटा धर्मावलम्बीहरूलाई त्यो एउटा ज्ञान टाइपकै भनौँ न, त्यो दिने नेहरू।
हजुर ओहो ल
अनि यहाँतिर अब लेथेनहरू छन्, स्टोरी हिजो राति आनीहरूले भन्नुभयो जसरी इन्ट्रेस्टिङ लाग्यो लेथेन।
लेथेन
हजुर, यहाँ चाहिँ हिजो आनीले, तपाईँले सुन्नुभयो कि होइन माथि लेथेनको स्टोरी हिजो आनीले भन्नुभयो हजुर, अब त्यस्तै त्यस्तै छन्, जस्ट खुसी लाग्छ।
लेथेन हजुर एकदमै हजुर हजुर लेथेन हजुर ल सर एकदम एकदम। Hello, good morning from Bangdang. Bangdang. Hema sir, good morning.
Good morning, I'm feeling refreshed.
How are you feeling, sir? Refresh. Okay, all right. So हामी अहिले बाङदाङमा छौँ। माथि आमायाङ्री हुनुहुन्छ, आमायाङ्रीलाई छक्छलो सनराइज भइरहेको अवस्था छ आमायाङ्रीमा। हिमालहरू टल्किरहेका छन्। अब हामी हिँड्दैछौँ। ल हामी अहिले आमायाङ्रीको बाटोमा छौँ। अहिले गाडी हल्का समस्या आइरहेको छ। यता हाम्रो भाइ, त भाइको नाम के हो?
हेलो। उर्गेन लामा।
उर्गेन लामा। ओके, ल उर्गेन लामाले चाहिँ ब्लग हेर्नुहुँदो रहेछ। ब्लगमा देख्नु भएको थियो मलाई?
अँ, देखाएको थिएँ मलाई।
ल thank you यार, thank you.
अँ, हुन्छ।
ल भाइले मलाई देख्नु भएको रहेछ, खुसी लाग्यो है। ल अनि के अरे कतिमा पढ्छ?
मलाई पनि खुसी लाग्यो तपाईँले। 9।
नाइनमा हो?
अँ, होली एन्जल।
कुन स्कुलमा? Holy Angel Jorpati?
Jorpati होइन, आरबारी।
ए होली एन्जलमा। ओके ओके राइट। 9 कक्षामा? तिमी कतिवटा नौमा पुगेको त?
होइन, 15।
कति वर्ष भयो? 15 वर्ष भइसक्यो?
आठ नम्बर।
ओके ओके ओके, दामी। ल यता हाम्रो फेरि भाइहरू फेरि बाटोमा क्रिकेट हानिदिइहाल्ने कि फेरि मान्दैन फेरि साथी।
के अरे, होइन, अन्डर 16को टिममा छ।
अन्डर 16मा हो? ल दामी। ल माथि यो आमायाङ्रीमा चाहिँ भएको दोबलमा चाहिँ फो हो, अनि त्यसपछि अहिले यहाँ भएको चाहिँ मो हो, फो र मो।
भन्ने कुरा होइन, धेरै मान्यता छ भनेर कि अब यो हुन्छ रियलमा।
कहानी सुन्न मन लाग्यो मलाई।
अब हाम्रो यहाँ दोबलबा एकदमै पवित्र, एकदमै धार्मिक ऐतिहासिक तीर्थस्थल हो। एकदमै यो पौराणिकदेखि पुरानो समयदेखि आदिमकालदेखि नै यहाँ एकदम मान्दै आइरहेको छ।
मिलारेपा त गुरु रिम्पोछेको कहानी हो।
यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ दर्शन गरेर तपाईँहरूले चाहिँ अब प्रार्थनाहरू गर्नुभयो भने चाहिँ मनको इच्छाहरू पुरा हुने रहेको छ।
ढङ्ग हिँड्नु फोन त नि खा मिलारेपाको त्यहाँको
यो चाहिँ सिन्धुपाल्चोक जिल्ला 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 बरुवाको माथिल्लो भेग काङखर्का भन्दा माथि लाखाङ गुम्बाभन्दा 1 घन्टाको यात्रामा तपाईँ यहाँ पुग्न सक्नुहुन्छ। यो चाहिँ दोबलबा भन्छ। दोबलबा भनेको चाहिँ ढुङ्गाको चाहिँ भ्यागुता रहेको छ र माथि आमायाङ्रीमा रहेको चाहिँ फो भनिन्छ र यहाँ रहेको चाहिँ उहाँलाई चाहिँ मो भनिन्छ। र उहाँलाई पनि झेलसी गर्नको लागि तपाईँहरू पाल्न सक्नुहुन्छ। ठ्याक्कै बाटोमा छ। लाखाङ गुम्बाबाट 1 घन्टा माथि आए पनि भयो, अर्थात् तपाईँ आमायाङ्री दर्शन गर्दै पछाडिबाट तल आउनुभयो भने चाहिँ यहाँ दर्शन गर्न सक्नुहुनेछ। हाम्रो दोबलबा। ल खुसी। अहिले चाहिँ हामी सिन्धुपाल्चोक जिल्ला 5 पोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 2 बरुवा घङखर्का माथि लाखाङ गुम्बा परिसरभन्दा थोरै माथिपट्टि छेफुम्बामा छौँ। यहाँ आयु अभिषेक कलश, हाम्रो भाषामा छेफुम्बा भन्छौँ भने यो चाहिँ अब आयु अभिषेक कलश हो। यहाँ आएर चाहिँ एकदमै प्रार्थना गर्ने, भगवान्हरूलाई चाहिँ तपाईँले चाहिँ पूजाहरू गर्नुभयो भने चाहिँ तपाईँको आयु बढ्ने एउटा किंवदन्ती छ। छेफुम्बा भन्छ, आयु अभिषेक कलश। यसको सेप नेचुरल्ली अकर भएको हो, कलश जस्तै छ।
लाभागाङ झरना कति सुन्दर छ यहाँ। सो अहिले हामी पाँचपोखरी थाङपाल गाउँपालिका 2 नम्बर वडा बरुवाको चाहिँ मैखर्कामा छौँ। मैखर्कामा रहेको हामी लाभागाङ झरना आज हामी एक्सप्लोर गर्न गइरहेका छौँ। अगाडि हाम्रो सम्धि हुनुहुन्छ, उहाँले हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। यो सिस्नो हो, छोयो भने पोल्छ। लाभागाङ झरनामा आइपुगेको अवस्था। आहा, ल सो मैखर्कामा कोदो फुलेको अवस्था।
अहिले त खानुपर्छ यार, हिँड्नु सक्दैन यार।
Yeah, sure.
ए अलि यता नदेखाउनु, मेरो यो अलिकति पेट बिग्रिन्छ, गाह्रो।
आजि
मैखर्का लेप्सन हो। ओ सम्धि राजदिले, ओहो my dear सम्धि, ल हाम्रो सम्धि पेम्बा यहाँ हुनुहुन्छ।
आमा ठाकुर खै सिम्बा छैन मुझे
यो चाहिँ मैखर्कामा हाम्रो यो निम्बु फलिरहेको अवस्था छ। लेमन, यो कति हुन्छ लेमन? यो छुपु छुपु मदी ए अच्छा ल सो अनि किवी यता है, किवी यो चाहिँ फर्सी होइन त?
यति यति जाँदै
फर्सी हो होइन नङमा है। औ ल यहाँ किवी खेती पनि भइरहेको अवस्था छ। किवी खेतीको एकदमै प्रचुर सम्भावना। फल्यो पनि रहेछ है।
तेमा त्यहाँ चिला बनाउने चिला दि ल्यामो खालि चिला नि
ओहो सिला टाइम मङ्गल
त्यहाँबाट
खाना अपलोड हुँदैछ।
प्यारासिटामोल त्यहाँ डेटोल ल त्यहाँ अझ चिक भयो क्या दि अझ न
उकु होइन नि, 3-4 पिस थियो, त्यही
सामान
दिदी लाला डबेला हाई एल्टिट्युड की सिकनेस की मैंने ल त्यहाँ दि मुभ सेक्सनमा किसिम टुल त्यहाँ दिया कटन त्यहाँ अझ स्पेसिफिक दियो है दिदी कट पर्सन क्या छ नि तँलाई डेटोल कि वास क्याने थिङ ने क्लिन क्याने थिङ ने त्यहाँ पट्टि गुरुसिन तँलाई अझ टिभी टुल्ने त्यहाँ पट्टि ल दियो त 5 रुपियाँ।
त्यो जसले भेटायो उसले खायो।
हाम्रो पेमा सम्धिले हामीलाई घुर्सिङ काट्दै हुनुहुन्छ,
अरे सानो पिस है माथिबाटै
रसिलो घुर्सिङ।
ठुलो हुन्छ। आमा म चाहिँ कस्तो ठुलो गाइस।
ओहो
अनि म चाहिँ खाने है, यसलाई चाहिँ अब कसरी खान्छ यस्तरी है, यस्तो यस्तो खाने फेरि म चाहिँ गएको है केटा हो।
दाँत झर्ला बिस्तारै खाऊ।
अघि तिमीले धेरै ठुलो थियो कि यो सानो थियो न त्यहाँ पिस, उयो काट्यो त, यो काटा यो उपर ठुलो भयो।
ल अलराइट, सो अब हाम्रो पेमा सम्धिलाई एकदम धन्यवाद छ, हाम्रो मामालाई पनि एकदम धन्यवाद छ हामीलाई भोजन गराइदिनु भएकोमा। र अब हाम्रो गाङ्ग्रेपा युवा क्लब हो तिनवटा गाउँको, अब तपाईँ पनि हुनुहुन्छ, तपाईँलाई पनि मैले ग्रुपमा हालेको जस्तो लाग्छ। सो हामी अब सबैको तर्फबाट हाम्रो पेमा सम्धि लगायत सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको लागि गाङ्ग्रेपा युवा क्लबको तर्फबाट पावर क्ल्याप हामी दिँदैछौँ। ल सुरु गर्नु है त। अहिले पावर दिनु पऱ्यो, पावरफुल दिनु पऱ्यो है त। 1 2 3 ल ल ए ल
रिसिभ गर्ने तरिका, रिसिभ गर्ने तरिका
यसरी
सम्धिले चाहिँ रिसिभ गर्नु पऱ्यो।
हामी यसरी
यतापट्टि यहाँ है त। ल सम्धि सधैँभरि यसरी ह्यान्डसम हुनुहोस् सधैँभरि है ल। ल 1 2 3 गो।
चिक नि सुम जी nga tu din ye gu chu Okay. Hi, thank you so much. Good morning everyone from Riparma.
Good morning.
हामी अहिले ब्रेकफास्ट लिँदैछौँ यहाँको एकदमै लोकल अर्ग्यानिक फ्रेस पातङ भजी।
कार्यालय भवन हुन जान्छ र यस How's the Josh? यहाँ अब हामी यहाँ आइसकेपछि यताउता सागसब्जीहरूको पनि त्यसको बारेमा पनि एकदमै राम्रोसँग अध्ययन गर्छौँ होइन।
हो
अनि त्यसपछि यहाँको फार्मिङ एग्रिकल्चरलाई प्रमोट पनि गर्छौँ र हाम्रो यो चाहिँ फार्म रिट्रिट पनि हुन सकिन्छ है, हाम्रो फुर्बा दाइले चाह्यो भने चाहिँ।
गर्छौँ। यस हो। ल मामा, थोरै हाम्रो कार्यालयको बारेमा भनिदिनु पऱ्यो मामा।
कार्यालयको बारेमा
गङ्गरेपा युवा क्लबको कार्यालय।
अब यहाँ भनिसक्नुभयो, त्यही हो।
ल सो
त्यो अब पछि हेर्नुपर्छ।
र यो एउटा अर्को कुरा पनि थप्न चाहन्छु, यो चाहिँ हाम्रो घङ्घरका भङदाङ रिपरको सेन्टर पोइन्ट भएको कारणले गर्दाखेरि चाहिँ एकदमै उपयुक्त ठाउँ हो यो।
हेर्नुपर्छ। हो, हाम्रो प्रपोज कार्यालय चाहिँ अगाडि लैसकेको छ खोलाले
र हजुर सुरुमा जुन प्रपोज राखेको थियो त्यो चाहिँ गइहाल्यो, अब नयाँ त्यही केही छैन।
गइहाल्यो।
हाम्रो दाइले कार्यालयको लागि उहाँले व्यवस्था गर्नुहुन्छ भन्नुभएको छ र यसको लागि हामी उहाँलाई एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद दिन चाहन्छु।
यो कुरा मौखिक छ तर अवश्य लिखितमा पनि पुरा हुन्छ भन्ने आशा राख्छौँ है।
आशा राख्छ। सही। ल कसो
ल केही छुटेको छ भने चेक गर्नुहोस् है। मोबाइल सोबाइल चार्जर।
ल
ल।
कुकुरहरू हुन्थ्यो, एकदमै रमाइलो हुन्थ्यो त्यतिखेर।
ल हामी रिपर गाउँ आइपुगेको छौँ अहिले तल मैखरका। हाम्रो मामा चाहिँ 70 वर्षपछि आउनुभएको रिपरमा। ल मामालाई स्वागत छ रिपर मामा।
Thank you. एकदमै अहिले यस्तो छ है, पहिला अब हामी आउँदाखेरि सानो सानो आउँथ्यौँ, अन्त यहाँतिर त परि मान्छे हुन्थ्यो, कोही डोको बुनिरहेको है, कोही गफ गरिरहेको
अब हाम्रो गङ्गरेपा युवा क्लबको परिवारलाई एकदमै राम्रोसँग स्वागत गरेर मिठो भोजन गराइदिनु भयो। हाम्रो चाहिँ अजु निमा, हाम्रो औफुर्पा, त्यसै गरी चेङ्गा सर, हाम्रो समूह लगायत हाम्रो लाक्पा सम्पूर्ण परिवारलाई चाहिँ हार्दिक धन्यवाद। र अब हामी युवा क्लबको तर्फबाट चाहिँ यहाँहरूको सुख शान्ति समृद्धि दीर्घायुको लागि चाहिँ एकदमै धेरै धेरै प्रार्थना गर्छौँ हामी, धेरै धेरै शुभकामना पनि दिन्छौँ। र यो सँगै चाहिँ हामी तपाईँहरूलाई चाहिँ एउटा पावर क्ल्याप दिन गइरहेको छौँ। यो चाहिँ अब हजुरहरूले चाहिँ यस्तो गर्नु होला है त, गर्नु त यति यस्तो आफूपट्टि आफूपट्टि हामीले चाहिँ तपाईँहरूलाई दिन्छौँ यहाँबाट, तपाईँहरूले चाहिँ यसरी गर्नु ल, यसरी यसरी है त।
भित्र राखिदिएँ।
हजुरले पनि गर्नु त यस्तो, अब नङ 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 ल यसरी हो यसरी है त। ल ओके रेडी, 1 2 3, पावर एकदम पावर हुनु पऱ्यो है। आलु चुरा खाएको छ नि त भर्खरै होइन। ल 3 2 1 गो। छि नि सुङ जी nga tu din ye gu chu हो ल सो ल अब सबैलाई धन्यवाद। ल
रेकर्ड भइरहेछ तर।
ल सो अहिले हामी लाक्पाको घरमा छौँ। यता हाम्रो अजोङीमाको घर रिपर मामा।
गफ गर्दै आइरहेको थियो त्यो पनि।
पानी घट्टा पानी घट्टा है क्या हो
होला। घटना भनिहाल्यो।
यो चाहिँ तासिबा हो, तासिबा। यो माथि सुनचर हो, राजु लामो गाउँ। यो चाहिँ तासिबा हो, तासिबा। यो माथि सुनचर हो, राजु लामो गाउँ।
हो खमसाम्पो लासो ला। Danger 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 danger. My God. हामी रिपारबाट ब्याक हुँदैछौँ। अलि बाटो बनाएको पहिला, तर यो बर्खामा पहिरोले एकदमै डेन्जर बनाएको छ। ब्याक अन ब्याक हावाले। फेरि आवाज आवाज। यो हाम्रो पुर्खा हो नि त। यो चाहिँ अहिले हाम्रो रिपारमाको गुम्बा हो।
हामी त इम्पोसिबलै हो।
ल रिपारको गुम्बा यही हो। अब यहाँ बन्दैछ होइन, यो निर्माण हुने अवस्थामा छ। अहिले यस्तो अवस्थामा छ। ल छ, अब यो बन्ने क्रममा छ, अझै निर्माण सकेको छैन।